यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु। अनि पुलिसहरू आउने बेला बिचरा कालो अनुहार लगाएर छिर्छन्। कोही साथी छन् एसपीहरू, कोही एसएसपीहरू साथी छन्। 3 जना एसपीको कमान्डमा आएको छ यहाँ, 5 जना छन् डिएसपी, इन्सपेक्टर त 8-10 जना छन्, 300 पुलिस आएको छ। मानौ एउटा वीरप्पन डाकालाई पक्रिन आए जस्तो, एउटा टेररिस्टलाई पक्रिन आए जस्तो, ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो नाटक। आज 5 दिनदेखि होम एरेस्ट छु म। आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको।
अब गेट बाहिर
किन निस्किन्छु, बाहिर निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु होइन, यसले हेपेको होइन।
अब के गर्नु छ भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
भोलि म मुद्दा लिएर के छैनन् अरू। एउटा कुरो बुझ्नु नि, तेरो थुतुनो तेरो जिब्रो थुत्छु भने होइन, तँलाई घिसारेर लान्छु ए एसपी भने होइन।
सांसदले भनेको अहिले बालवाला
सांसदले तिनीहरूलाई केही गर्न नसक्ने पुलिस, यिनीहरूसँग मैले नि मागेको छ, केही मागेको छ यिनीहरूसँग। यी देश लुट्न आएका हुन्, देश सक्न आएका हुन्, यो अमेरिकाका एजेन्ट हुन् यिनीहरू, सबले भनेका छन् त, यिनीहरूले प्रमाण देखाइदिएको छ त। यो आइएसआईको एजेन्ट हुन् यिनीहरू, सिआइएको एजेन्ट हुन् यिनीहरू, दलाई लामाको एजेन्ट हुन् यिनीहरू। यति कुरा बुझ्दैन नेपालीले। आजसम्म हिन्दू र मुस्लिमको लडाइँ नभएको देशमा हिन्दू मुस्लिमको लडाइँ गराइदिए। अस्ति बङ्गलादेशबाट 9 जना मौलानाहरू आए सिधै यहाँ, पाकिस्तानबाट आइएसआईको दलाल आएर त्यो गाउँमा घुमेर गइसकेपछि लडाइँ सुरु भयो। हामीले के गरेको थियौँ? हामीले गरेको के थियो भनौँ न। म नेपाली हुँ, धरतीपुत्र हुँ, यो देशको हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ। त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनु भएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है,
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँको।
मुसाले खने जस्तै। प्रहरीको कामै यही हो, प्रायोजित थर्काउने घटना हो त्यो। त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्। पटक पटक यिनीहरूले मलाई दुःख दिने, यो के गरेको आएर पटक पटक। न म लागु औषध व्यापारी हुँ, न म तपाईँको चाहिँ हतियार सप्लाई गर्ने मान्छे हुँ होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, न म तपाईँ कहाँबाट आउनुभयो, न म कुनै 2 नम्बरी काम गर्ने मान्छे हुँ होइन। राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि केही गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि तिमीहरू कक्रोचको बाउ हो नि त। म आज भन्नै पर्छ, भारत सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट, चाइना सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट। र भारत र चाइनाका सबैलाई म के भन्छु भने नि, यो सरकार मलाई केही थाहा छैन, 81 आए दिएन होइन, मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा हाने?
मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिए। भनेपछि यामन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्। मानवाधिकार, राष्ट्रिय मानवाधिकार र होइन अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका छन् नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ, हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुनियो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्केपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न।
दिपाजीले चाहिँ के गर्नुभयो?
अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन। पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानवाधिकार त के मानवाधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार, अब म अन्तर्राष्ट्रिय मानवाधिकारमा म भोलि म मुद्दा लिएर जान्छु। म माथिको ज्यादा दिक माथिको मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन।
मेन स्ट्रिम मिडियाहरूमा र विभिन्न मिडियाहरूमा तपाईँको घर खानतलासी गर्दाखेरि 4वटा खाली सिलिन्डर मात्र भेटिए भनेर आएको छ, अरू त केही पनि भेटिएन।
त्यही त, केही पनि भेटिएन। अनि के हो यो?
कसरी के आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ त?
होइन, के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि। सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्गाको बारक भन्ने संस्थाको त मेम्बर हो नि म, त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ। त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनुभएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है।
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँको।
मुसाले खने जस्तै प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ, अनि उसले आदेश गर्ने, प्रायोजित थर्काउने घटना हो त्यो।
यो चाहिँ प्रायोजित घटना हो यो।
त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्, मेरो भन्ने त्यति हो।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न।
तपाईँको हतियार त सर्वोच्चले लगिसक्यो नि।
मसँग कहाँबाट हतियार छ? हतियार लुटेको उनीहरूले हो त अस्ति, बाहिरबाट हतियार भित्राएको सुदनहरूले हो, मैले होइन, बालेनहरूले भित्राएको हो। जसरी केपी ओली नाङ्गेको थियो नि, यसरी नाङ्गिन्छन् यिनीहरू। मसँग दुर्गा माताको शक्ति छ। म आसिफ शाह, बालेन शाह, आसिफ ऊ भयो नि, यो कुमार बेन, यो सब हुन्।
आज एक्कासी तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
र मलाई केही थाहा छैन, एक्कासी आए, दिएन होइन।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा हाने?
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि, मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ। मलाई लानु के छ अब? मैले मरेर लानु के छ? मैले त गर्ने गरिसकेँ। तर यो ज्यादती, जहाँ मेरो छोरी आज मलाई भेट्न आएको है, आज मेरो नातिहरू आज मलाई भेट्न आएको होइन, मेरो दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिएँ।
हजुर,
भनेपछि याभन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्। मानवाधिकार, राष्ट्रिय मानवाधिकार र होइन, अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका चाहिँ नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ। तिनलाई गर्नुको सट्टामा त्यो दिपा दाहाल भन्ने छ नि, त्यो पत्रकार बालेनको सो कहिलेसम्म हुने रहेछ हेरौँला, कहिलेसम्म हुने रहेछ, ठेडे गरेर भने कहिलेसम्म हुने रहेछ हेरौँला है।
बालेनको प्रेस सल्लाहकार
एउटा कुरो बुझ्नु कि हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुनियो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्किएपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न।
दिपाजीले चाहिँ के गर्नुभयो?
अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानवाधिकार त के मानवाधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार, अब म अन्तर्राष्ट्रिय मानवाधिकारमा म भोलि म मुद्दा लिएर जान्छु। म माथिको ज्यादा दिक माथिको मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन।
मेन स्ट्रिम मिडियाहरूमा र विभिन्न मिडियाहरूमा तपाईँको घर खानतलासी गर्दाखेरि 4वटा खाली सिलिन्डर मात्र भेटिए भनेर आएको छ, अरू त केही पनि भेटिएन।
त्यही त, केही पनि भेटिएन। अनि के हो यो?
कसरी के आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ त?
होइन के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि। सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्गाको बारक भन्ने संस्थाको त मेम्बर हो नि म, त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हुँ, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ। त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनुभएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है,
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँको।
मुसाले खने जस्तै प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ, अनि उसले आदेश गर्ने, प्रायोजित थर्काउने घटना हो त्यो।
यो चाहिँ प्रायोजित घटना हो यो।
त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्।